नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधान न्यायाधीशका लागि सिफारिस गरिएका दीपकराज जोशीलाई संसदीय सुनवाई समितिले आज अस्वीकृत गरेको छ र कामु प्रधान न्यायाधीशलाई अस्वीकृत गरिएसँगै विभिन्न खालका टीका टिप्पणीहरू आएका छन्। प्रधान न्यायाधीशमा उहाँलाई अस्वीकृत गरिएसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गम्भीर दुर्घटनाको सङ्केत भनेको छ। यता नेपाल बार एसोसिएसनले संवैधानिक र कानुनी अडचन आउन सक्ने भन्दै न्यायपालिकामाथिको यो ठाडो हस्तक्षेप भएको टिप्पणी गरेको छ। विज्ञप्ति निकालेर नेपाल बार एसोसिएसनले यस्तो टिप्पणी गरेको हो। यता सत्तारूढ दलका नेता तथा सांसदहरूले भने अस्वीकृत गर्नुपर्नाका कारणहरूबारे सञ्चार माध्यममा विभिन्न खालका तर्कहरू प्रस्तुत गरिरहेका छन् र संसदीय सुनवाई समितिमा रहेका नेकपाका सांसदहरूका तर्फबाट योगेश भट्टराईले अस्वीकृत गर्नुका 5 कारणबारे धारणा व्यक्त गरिसक्नु भएको छ। अब के होला? अब प्रधान न्यायाधीशमा सिफारिस गरिएका कामु प्रधान न्यायाधीशलाई संसदीय सुनवाई समितिले अस्वीकृत गरेसँगै, अस्वीकार गरेसँगै अबको अवस्था कस्तो होला? यो यति बेला सबैको चासोको विषय बनेको छ र यसैमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेलाई। धेरै स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ? आज जे भयो, प्रधान न्यायाधीशमा सिफारिस गरिएका दीपकराज जोशी अस्वीकृत हुनुभयो, यसलाई यहाँले कसरी लिनुभएको छ? यहीँबाट कुराकानी सुरु गरौँ।
अब यो चाहिँ कस्तो भयो भने अब दुई प्रक्रियाबाट यसलाई हेर्न सकिन्छ। उहाँको हिसाबबाट हेर्दा करिब उहाँले 27 वर्ष न्यायपालिकामा गुजार्नुभयो। पचासौँ हजार मान्छेको सम्पत्तिको, जीव ज्यानको र पदको उहाँले छिनोफानो गर्नुभयो। यदि उहाँ अयोग्य हुनुहुन्थ्यो भने ती पचासौँ हजार मान्छेको भविष्य के हुने? र यदि उहाँ अहिले संसदीय समितिले भने बमोजिम अयोग्य हो भने अब उहाँ धेरैवटा प्रश्न खडा हुन्छन्। के प्रश्न खडा हुन्छन् भने 47 सालमा उहाँ जब न्यायाधीशमा आउनुभयो त्यतिखेर पनि त उहाँलाई परीक्षणै गरेर राखिएको थियो होला। त्यसपछि उहाँ अस्थायीमा आउनुभयो, त्यो थाहै हुनुभयो। फेरि न्याय परिषद भन्ने छ एउटा, त्यहाँ प्रधान न्यायाधीश, सर्वोच्च वरिष्ठ न्यायाधीश, कानुन मन्त्री, प्रधानमन्त्रीका प्रतिनिधि, बारका प्रतिनिधि लगायत एउटा बढी छ, त्यसले पनि हेऱ्यो। त्यसपछि उहाँलाई मुख्य न्यायाधीश बनाउँदा पनि हेरियो। उहाँलाई त्यसपछि सर्वोच्च अदालतमा ल्याउँदा पनि परीक्षण भयो। र अहिले केही समय अगाडि संवैधानिक परिषद भन्ने छ प्रधानमन्त्रीको अध्यक्षतामा, त्यसपछि प्रतिपक्षी दलको नेता पनि हुन्छन्, त्यसपछि वरिष्ठ तथा दुईटा मन्त्री पनि हुन्छन्, 5-6 जनाको एउटा निकाय छ। तिनीहरूले के हेरे? अब प्रश्न के हुन्छ भने दीपकराज जोशी ठिक बेठिक त आफ्नो ठाउँमा छ, तर दीपकराज जोशी ठिक कि बेठिक भनेर परीक्षण गर्न दिएको जिम्मेवारी दिएको निकाय, ती मान्छे ती पो गलत रहेछन् त। अहिलेलाई भनौँ दीपकराज जोशीलाई संवैधानिक परिषदले सिफारिस गर्यो। अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको हैसियतले संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री, उहाँकै दलले उहाँलाई अस्वीकृत गर्यो। अब प्रश्न के उठ्छ भने त्यो असक्षमता प्रधानमन्त्री र त्यो संवैधानिक समितिमा रहने मान्छेको पनि रहेछ नि त। के उहाँको भत्तो मात्रै खानाका लागि त्यो संवैधानिक समिति, संवैधानिक परिषद राखेको हो? होइन। तपाईँ एउटा 5-6 ठाउँमा गार्ड राख्नुहुन्छ, गेटैदेखिको गार्डले हेर्दै जानु पर्यो। गेटको गार्डले पनि छोडिदियो, दोस्रो गार्डले पनि छोडिदियो, तेस्रो गार्डले पनि छोडिदियो, पाँचौँ गार्डले पनि छोडिदियो। पहिले उहाँको प्रश्न उठाउनुभन्दा अगाडि ती पहिले परीक्षण गर्ने मान्छे पो असक्षम रहेछन् त। तिनीहरूलाई पनि जिम्मा दिएको थियो नि संविधान र कानुनले, यो मान्छे योग्य हो, यो मान्छे अयोग्य हो, यसलाई न्यायपालिकाको जिम्मा दिन हुन्छ कि हुँदैन, यसलाई न्यायाधीश बनाउन हुन्छ कि हुँदैन। अब संवैधानिक परिषदले गरेका उहाँको सिफारिस चाहिँ ठिक, अब ती मान्छे चाहिँ बेठिक भन्ने हो भने अब प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो कि परेन?
भनेपछि आज उहाँ अस्वीकृत भइसकेपछि नैतिक प्रश्न संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीमाथि उठ्यो।
संवैधानिक परिषदमा रह्यो र उहाँलाई पहिले उहाँलाई सर्वोच्च अदालतमा नियुक्ति गर्ने त्यतिखेरको न्याय परिषदमा गयो र त्यतिखेर सुनवाई पनि गरेको। फेरि यस्तै संसदको सुनवाई समिति त्यतिखेर पनि थियो। सर्वोच्च अदालतमा न्यायाधीश हुँदाखेरि यस्तै उहाँले अन्तर्वार्ता दिएर न्यायाधीश हुनुभएको। अब भन्नुहोस्, ती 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 मान्छेले के हेरे? त्यसको अर्थ के हो भने हामीसित जे संरचना बनायौँ हामीहरूले त्यो संरचना गलत रहेछ। होइन, ठिक भनेको हो भनेदेखि त केही समय अगाडि अर्को म तपाईँलाई घटना भन्छु, योभन्दा अगाडिको गोपाल पराजुलीको प्रधान न्यायाधीश कार्यकालमा त्यतिखेरका अहिलेका प्रधानमन्त्री विपक्षी दलका नेता हुनुहुन्थ्यो। पहिलोचोटि मिटिङ बस्यो, मिटिङ बस्दा उहाँले के भन्नुभयो भने होइन, उहाँको त शैक्षिक योग्यतामा पनि समस्या रहेछ, उहाँको उमेरमा पनि समस्या रहेछ, त्यो चाहिँ छानबिन गर्नु पर्यो, हामी छानबिन गर्दैछौँ भनेर एक हप्तामा मिटिङ सारियो। एक हप्ता पछाडि पास हुनुभयो उहाँ, प्रधान न्यायाधीश हुनुभयो। पछि विवाद आयो, उहाँ जानुभयो। अब त्यो एक हप्तामा उहाँले के हेर्नुभयो, के छानबिन गर्नुभयो? त्यसको अर्थ छानबिन गर्नुभयो कि उहाँसित केही चाहिँ के हो भने अन्डरग्राउन्ड सम्झौता गर्नुभयो कि के गर्नुभयो?
तात्कालीन प्रमुख प्रतिपक्षी दलका नेता अहिलेका प्रधानमन्त्री
नेता त्यतिखेर अर्घ प्रधानमन्त्री गोपाल पराजुलीलाई नियुक्ति गर्दा पनि हुनुहुन्थ्यो। अहिलेको चाहिँ के हो भने दीपक राज जोशीलाई त सिफारिस उहाँ 2 महिना कि 3 महिना अगाडि हुनुहुन्छ।
भनेको सिधा भन्दाखेरि अहिलेका प्रधानमन्त्री तात्कालीन प्रमुख प्रतिपक्षी दलका नेताप्रति नै उहाँको नियतप्रति नै शङ्का हो।
त्यति मात्रै होइन, त्यो समितिको जम्मै होइन, जम्मै होइन त, नभए किन यस्तो काम भयो त? नभए उहाँले जस्तो भन्नुहोस् न, केही समय अगाडि सामाजिक सञ्जालमा प्रधान न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेपछि सञ्जालमा न्युज के आयो भने उहाँ त खरदार हुन पनि योग्य हुनुहुँदो रहेछ। त्यस्ता मान्छेलाई सिफारिस गर्ने चाहिँ कुन हैसियत छ उनको? उनका मात्रै प्रश्न गरिरहेको छैन मैले, शेरबहादुर देउपालाई पनि प्रश्न गरिरहेको छु, त्यसपछि सभामुखलाई पनि प्रश्न गरेको छु, सभामुख पनि छन् त्यहाँ, त्यसपछि दुईवटा मन्त्री पनि छन्, कानुन मन्त्री स्वाभाविक भए।
कानुन मन्त्रीले त राजीनामा दिइसक्नुभयो उहाँले त।
उहाँभन्दा पनि उहाँलाई सिफारिस गर्ने मान्छे गलत रहेछ नि त।
त्यसो भए
त्यसैले मैले त के भने जो हाम्रो संरचना बनाउँदाखेरि संवैधानिक समिति संवैधानिक अङ्गमा पदाधिकारी नियुक्ति गर्दा गलत मान्छे जान्छ भनेर देशका सबभन्दा ठुला जिम्मेवार मान्छेलाई हामीहरूले 5-6 जनाको एउटा समिति संविधानले बनायो। त्यो समिति पनि यसले काम गर्न सक्दैन भने बाँकी संविधानले कसरी काम गर्छ? मेरो भनाइ त्यति हो। पहिले दीपक राज जोशीको प्रश्न अहिले त संसदीय समितिले फेल गर्यो, दीपक राज जोशी मात्रै फेल भएनन्, प्रधानमन्त्री र त्यो चाहिँ सभामुख र तपाईँको चाहिँ प्रतिपक्षी दलका नेता पनि फेल भए। तिनीहरूलाई चाहिँ केही कारवाही हुनु नपर्ने?
के हुन सक्छ?
जनताले गर्नु पर्यो। अब उहाँले नैतिकताको आधारले राजीनामा दिनु पर्यो, जम्मैले राजीनामा दिनु पर्यो, एउटा मात्रै भन्दिनँ म।
कसले?
5 जना जो संवैधानिक समितिमा बसेका छन्, प्रधानमन्त्री, विपक्षी दलका नेता, सभामुख, त्यसपछि कानुन मन्त्री, जो जो वरिष्ठ कोही 2 जना मन्त्री को राखेका छ उहाँले, एउटा बढी छ त्यहाँ 7 जना। देशका सबभन्दा ठुला 7 जना मान्छेले छान्नेको पनि यस्तो मान्छेको परिणाम आउँछ भने तपाईँले ब्याङ्कको ढिकुटी रोक्नका लागि गार्ड राख्नुहुन्छ, त्यो गार्डले चाहिँ के हो भने हेर्दै नहेरी चाहिँ चोरलाई पस्न दिन्छ भने चोरको गल्ती देख्दिनँ म, चोरको त आफ्नो ड्युटी हो, उसको चोर्नुपर्छ, तर रोक्ने कर्तव्य हो नि उसको। ऊ रोक्न सक्दैन भने त्यो मान्छेले काम गर्यो, काम गरेन, सक्षम रहेनछ। नियुक्ति हुने मान्छे असक्षम आफ्नो ठाउँमा छ,
भनेपछि संवैधानिक परिषदको सिफारिस नै ठिक रहेनछ अहिलेको हेर्दाखेरि, एउटा ठिक रहेनछ।
सिफारिस नै गलत रहेछ, सिफारिस नै गलत रूपले सिफारिस गरिएको रहेछ।
तर अहिले जुन संसदीय सुनवाई समितिले जे गर्यो यो चाहिँ उसले गर्न पाउँथ्यो होइन यो निर्णय?
कानुन त अधिकार थियो, अब यसका तथ्य मलाई पनि भन्न सक्दिनँ, उहाँका सर्टिफिकेट मैले हेरेको छैन, उहाँले कुन कुन फैसला गर्नुभयो, ठिक गर्नुभयो बेठिक गर्नुभयो त्यो पनि मैले मूल्याङ्कन गरेको छैन। त्यो त संसदीय समितिले यत्रो अध्ययन गरेर
जस्तो अहिले संसदीय सुनवाई समितिकै सन्दर्भमा के कुरा आइरहेछ भनेदेखि जस्तो सङ्घीय कानुन बनि नसकेको अवस्था हो, त्यो भएर यसलाई त्यो खालको अधिकार थिएन भनेर पनि कतिपय तर्क गरिरहेछन्, यो चाहिँ के भन्नुहुन्छ?
अब त्यो अब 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 त्यसलाई अब सङ्घीय कानुन भन्नाले अब प्रतिनिधि सभाको नियमावली पनि जनिन्छ। अब यो पनि व्याख्याको कुरा छ, यो विवादको कुरो छ।
भोलि के हो भने अहिले प्रतिपक्ष दलले भनौँ न नेपाली काङ्ग्रेसले यो प्रश्न उठाइराखेको छ, तर यो नियमावली बनाउँदा नेपाली काङ्ग्रेस पनि सामेल थियो नि। अहिले एकछिनलाई मानौँ पास भएको भए त नियमावली ठिक ठिक हुने रहेछ। त्यसो भए त्यो प्रश्न आउने त कसैको पनि सुनवाई हुनु भएन नि त। पास गरेपछि चाहिँ राम्रो हो, फेल गर्यो भने नराम्रो भन्न मिलेन। किन जिम्मा किन राखियो यो संविधानमा, यो प्रावधान किन राखियो? उहाँहरूले बनाएको संविधान हो, अरू कसैले बनाएको संविधान होइन। सत्ता पक्ष काङ्ग्रेस, अहिले यो नेकपा र प्रतिपक्ष भनेको काङ्ग्रेस, उहाँहरूले नै बनाएको संविधान हो। त्यो संविधान बनाउँदा आफ्नो अनुकूल भयो भने अनि कानुन ठिक उहाँको, तर अनुकूल भएन भने चाहिँ अर्को कुरो त भन्नु पाइएन।
यदि त्यस्तो थियो भनेदेखि नेपाली काङ्ग्रेस जुन संसदीय सुनवाई समितिमा जो रह्यो सुरुदेखि नै त्यसमा समावेश नै हुनु हुँदैन थियो। यदि नेपाली काङ्ग्रेसले भनेअनुसार हो भनेदेखि जुन सङ्घीय कानुन नबनेका कारणले भन्नुभयो,
होइन, त्यो त होइन, त्यो सामेलै हुनुहुँदैन, त्यो नियमावली बमोजिम सत मिटिङै भन्नु भएन नि त। नियमावलीमा किन पास गर्नुभयो त नियमावली?
अहिले कङ्ग्रेसले यो भन्न चाहिँ सुहाउन्न।
त्यो काङ्ग्रेसले यो गलत हो। काङ्ग्रेसले अर्को समस्या के आयो भने काङ्ग्रेसको राजनीति अदालतमा राजनीति छिराउने, पहिले भन्नुहोस् न तपाईँको उहाँहरूलाई दुईजना सर्वोच्चमा न्यायाधीश ल्याउँदाखेरि सर्वोच्च हातका चारजना अस्थायी न्यायाधीश गए। त्यो अस्थायी न्यायाधीश जाने मान्छे मध्येको एकजना नरहरि आचार्य नेपाली काङ्ग्रेसका, एकजना नेपाली काङ्ग्रेसका मान्छे उपेन्द्र केशरी नेउपाने, अर्को पनि त्यतिखेर कोही मान्छे थियो। ती मान्छेबाट चारजना मान्छे अस्वीकृत गरेर थाहै नगरेर उहाँहरूलाई छिराएको। त्यतिखेर चाहिँ राजनीति भएन, यो बारलाई पनि भएन। प्रकाश ओस्ती बारबाटै न्यायाधीश हुन गएका मान्छे, उनलाई थाहै नगर्दा नेपाल बार एसोसिएसनलाई राजनीति भएन। किनभने नेपाल बार एसोसिएसन काङ्ग्रेसको कब्जामा थियो, काङ्ग्रेसका मान्छेहरू आए न्यायाधीश, उहाँलाई राम्रो हो, एकदम लोकतान्त्रिक भयो, प्रजातान्त्रिक भयो, एकदम स्वतन्त्र न्यायपालिका भयो। अहिले त्यो अधिकारवाला निकायले चाहिँ के हो भने मैले यो छानबिन गर्दा हो त्यो राख्ने नराख्ने विवादमा छ फेरि अहिले। यो सुनवाई समिति भन्दाखेरि के भन्छन् भने त्यसलाई चाहिँ गाली बेइज्जती समिति भन्ने गरेका छ। एकछिनलाई मानौ, अहिले कम्युनिस्ट पार्टीको अथवा नेकपाको दुई तिहाई नभएको भए पास हुन्थ्यो? पास हुँदैन त, फेल हुन्थ्यो? हुँदैन त। अब भन्नुहोस्, फेल हुँदैन छ भने त गलत मान्छेले चाहिँ जागिर खाएर प्रधान न्यायाधीश भएर बस्ने रहेछ नि त। अहिलेको परिणाम त के हो? दुई तिहाई कम्युनिस्टको भएको कारणले दुई तिहाई बहुमतबाट संसदीय समितिमा पनि दुई तिहाई थियो, उहाँहरूले बिदा गर्नुभयो। अहिले दुई तिहाई नभएर सामान्य बहुमत मात्रै भएको भए के हुन्थ्यो परिणाम? परिणाम के हुन्थ्यो? दुई तिहाईले अस्वीकार गर्न सक्दैन त। त्यसको अर्थ के हो भन्दाखेरि गलत मान्छे पनि जाँदा रहेछन् नि त।
अदालतभित्र अदालतमाथिको जुन राजनीति भयो त्यसैको परिणति हो यो,
होइन, अदालतमा राजनीति त पहिले नेपाली काङ्ग्रेसले छिराएको, त्यसैको परिणाम।
त्यसैको परिणति हो।
त्यसपछि फेरि कस्तो भयो भने अहिले अदालत चाहिँ एउटा गोल जस्तो भयो, फुटबल ग्राउन्ड। के सम्झे भने हाम्रा राजनीतिज्ञले र चाहिँ पार्टीले अदालत सम्पूर्ण पावर चाहिँ शक्तिको स्रोत अदालत भयो। जे भनिदिए पनि भयो, गाईलाई गोरु भनिदिए पनि भयो, गोरुलाई गाई भनिदिए पनि भयो। अनि उनीहरूले महसुस के गरे भने यसमा कब्जा गर्नुपर्छ। हिजो जतिखेर सर्वोच्च हातका चारजना न्यायाधीशलाई थाहै नगरी विदा गर्दा नेपाली काङ्ग्रेसका मान्छे के भन्थे भने हामीहरूले 20 वर्ष अदालत कब्जा गऱ्यौँ, अदालत कब्जा। त्यस पछाडि कम्युनिस्टको पालो आयो, कम्युनिस्टले पनि त्यही रूपमा लगेर के हो भने अदालत कब्जा गरे। 4-5 जना न्यायाधीश उनीहरूले पनि आफ्ना क्याडर छिराए। त्यो चाहिँ राजनीतिक रूपमा दुइटै बराबर छन्। फेरि अदालतमा राजनीति गर्ने, राजनीतिक क्याडर छिराउने, खालि के हो भने प्रतिस्पर्धा छ। निष्पक्ष मान्छे त बिदा भएर जानुपर्छ, जसको सर्टिफिकेट पनि सक्कली थियो, जसको कार्यक्षमता पनि ठिक थियो, जसले पैसा पनि खाँदैन थियो, ती मान्छे बिदा भए। जो दुईटा मान्छे तिनीहरूको रिप्लेसमा आएका मान्छे दुईटै विवादमा आए, यसको पछाडिको कारण के हो? त्यो हिजो मूल्याङ्कन गर्ने निर्णय गर्ने मान्छे पनि गलत रहेछ नि त, त्यसको जिम्मा दिनु नपर्ने। र मैले त यसलाई के जोड्ने गरेको छु भने यो टोटल हामीहरूले संरचना बनायौँ नि, यो संरचना असफलतातिर गयो, संविधानै असफलतातिर गयो। र यो संविधान बनाउने यी हाम्रा राजनीतिक पार्टीका नेता र यी चाहिँ के हो भने हाम्रा पार्टी यी पनि असफल भए। होइन भने यी सफल हुने भएको भए त यिनीहरूले बनाएको संविधान बमोजिमको काम परिणाम राम्रो आउँथ्यो नि त। आयो, संवैधानिक परिषद ठिक भनेर सिफारिस गर्छ, संसदीय सुनवाई समिति बेठिक भन्छ। संवैधानिक समिति र संसदीय सुनवाई समितिले र एकदम राम्रो मान्छे छ भन्छ। एकजना सचिवले तिम्रो जागिर सकियो घर जाऊ भन्छ। यस्तो पनि देश चल्छ भाँडभैले
अहिले आजको जुन निर्णय हो यो चाहिँ जस्तो नेपाल बार एसोसिएसनले आज विज्ञप्ति नै निकालेर भन्यो न्यायपालिकामाथिको ठाडो हस्तक्षेप भनेर भनेको छ, नेपाली काङ्ग्रेसले त्यस्तै भनेको छ। यो न्यायपालिकामाथिको हस्तक्षेप हो
होइन। एकछिनलाई हस्तक्षेप हो भने संविधानमा संसदीय सुनवाई समिति किन राखेको? खुकुरी तपाईँले दिनुहुन्छ भने चोर आयो भने काट भनेर दिएको नि। कि नेपाल बार एसोसिएसन र अहिले जसले यो कुरो भन्दैछन् त्यसले यो सुनवाई समिति हुनु भएन। सुनवाई समितिले यो प्रक्रियाबाट यो स्वतन्त्र न्यायपालिकाको सिद्धान्तको बाहिर गयो भन्ने हो भने त्यो सुनवाई समिति संविधानमा राख्नु भएन। त्यो सुनवाई समितिको त यिनीहरू पक्ष छन् नि, के भत्तो खाना मात्रै राखेको? सुनवाई समितिले कति कति दिन मिटिङ बसे, कति भत्ता खाए? त्यो भत्ता जनताले रगत पसिना उठाएर तिरेको ट्याक्स हो नि त। त्यो ट्याक्स त्यसै खाने नाटक गर्ने यहाँ। जब तपाईँले हेर भनेर जिम्मा दिए, ठिक हेरो बेठिक हेरो म भन्दिनँ, फेरि त्यसका विषयवस्तु हेरेपछि म ठिक भनौँला अथवा बेठिक भनौँला। तपाईँले जिम्मा दिएपछि त्यसले निर्णय गर्न पाउँछ।
गर्न पाउँछ।
ठिक गरो बेठिक गरो म भन्दिनँ।
यसैमा अर्को बहस जुन छ, संसदीय सुनवाई समिति चाहिन्थ्यो या चाहिँदैन थियो, संविधानमा जो व्यवस्था भइसक्यो होइन, यो चाहिँ आवश्यक हो कि होइन, के लाग्छ यहाँलाई?
अब यो कस्तो छ भने, अब यहाँ समस्या कस्तो हो भने हरेक चिज इमान्दार भयो भने यो समिति राख्नु पर्दैन। तर यहाँ समस्या के भयो भने हरेकले हरेकलाई बैमान देखिरहेको छ। र यो कस्तो भयो भने हरेक संवैधानिक अङ्गका मान्छेहरूले राजनीतिज्ञले उनीहरूले के भने भने हामी राजा भयौँ। अब हिजो राजाले पुरानो राणाकाल थियो नि, दाम राख्नुपर्छ भन्दै नि, अहिले यो संवैधानिक परिषदमा मतलब संवैधानिक अङ्गमा नियुक्ति हुनुभन्दा अगाडि हामी नेतालाई दाम राख्न आऊ, तिमी हामी हाम्रा टाँगामुनि छिर्न आऊ भनेर राखिएको मात्रै हो यो। अहिलेसम्म एउटा मान्छे अस्वीकृत भएको थिएन। अहिले पनि 2/3 बहुमत चाहिँ के हो भने नेकपाको नभएको भए अस्वीकृत हुने थिएन। यो खालि दुनियाँका नजरमा र के भन्यो भने एउटा खालि पदका लागि र दुनियाँलाई के हो भने यसको पछाडिको आर्थिक होला, केही 50वटा लेनदेन होला, त्यो कुराका लागि के हो भने अझ यसलाई त म के भन्दैछु भने यो झारझुर समिति भन्छ नि, बोरा टकटक्याउने, त्यो अन्तिममा गएर बोरा टकटक्याएर टाँगा मुनि छिरे, तिमी राजा भयौ, तिमीले जे जे हुकुम गर्छौ त्यही म काम गर्छु भनेर शपथ खाने ठाउँ हो यो। यो जरुरी होइन, तर राखियो। राखिएपछि त यसले काम आफ्नो देखाउँछ, देखाउँदा कहिले ठिक देखाउँछ कहिले बेठिक देखाउँछ। अहिले बेठिक देखायो भन्ने एक किसिमका मान्छेको तर्क छ, ठिक देखायो भन्ने एक किसिमका मान्छेको तर्क छ, त्यसलाई अलग कुरो हो। र त्यो ठाउँ भनेको एकछिनलाई त्यो तथ्य हेर्ने ठाउँ होइन, त्यो राजनीति गर्ने ठाउँ हो। राजनीति आधारमा सायद नेकपाले के बुझ्यो भने उहाँलाई विदा गरेपछि आफ्ना पछाडिका मान्छे मेरा पार्टीका आउँदैछन्, त्यो पार्टीका मान्छेलाई फाइदा हुने गर्छु। हिजो जसरी तपाईँको चाहिँ हिजो 62 त्यो 64तिर होला, 64 65तिर जसरी 4जना सर्वोच्च न्यायाधीशलाई विदा गरेर राजनीति छिराउनु हो, अहिले पनि नेकपाले छिरायो होला, हुनसक्छ त्यो कुरो। म यसलाई अन्यथा भन्दिनँ, म 100% दुइटै ठिक पनि भन्दिनँ। उहाँहरूको पनि जसरी पहिले नेपाली काङ्ग्रेसले राजनीति आधारमा छिरायो त्यसरी नै फेरि त्योभन्दा पछाडि कम्युनिस्टले छिरायो, अहिले पनि कम्युनिस्टले छिरायो। यो के हो भने गोल जसले भेट्छ, जब गोल फुटबल ग्राउन्डमा गइसकेपछि जसले भेट्छ गोल त गोल गर्छ। हिजो काङ्ग्रेसले गोल गर्यो, अहिले कम्युनिस्टले गोल गर्यो। यसका पछाडिका खालखालका कारण हुन सक्छन्, यो पछि प्रकाशमा आउँदै गर्ला। तर के हो भने दिएपछि, अधिकार दिएपछि गर्न चाहिँ पाउँछ, ठिक गरौँ बेठिक गरौँ बाँकी जनताले मूल्याङ्कन गर्छन् भोलि।
अब संवैधानिक र कानुनी अडचन उत्पन्न हुन सक्ने भनेर बारले भनेको छ, त्यस्तो देखिन्छ
त्यो त म देख्दिनँ त्यस्तो,
के होला अब?
अब खै भन्न सक्दिनँ उहाँले के देख्नुभयो, मैले त के समय उहाँ अब प्रधान न्यायाधीश नियुक्ति नै नभएको, अर्को प्रधान न्यायाधीश नहुन्जेली एक नम्बर न्यायाधीश उहाँ नै हो, उहाँ नै कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ। अब सरकारका अगाडि एउटा ठुलो धर्म सङ्कट आयो। अयोग्य भनेको मान्छेले भोलिदेखि फैसला गर्छ, के गर्नुहुन्छ, कुन कानुन लाउनुहुन्छ? प्रश्न त सर्टिफिकेटको पनि उठाउनु हो उहाँले। एकछिनलाई मानौँ यस्तै सर्टिफिकेट खरदार र सुब्बाको भएको भए के हुन्थ्यो परिणाम? खरदार र सुब्बाको भएको भए जेल जानुपर्थ्यो। अहिले के देखिरहेछ भने नेपालमा कानुन भनेको तल्लालाई मात्रै लाग्ने, माथिलाई लाग्दैन। अब भोलि सबभन्दा ठुलो समस्या यो अहिले नेकपाको सरकारलाई उहाँहरूले अयोग्य भन्नेको मान्छे प्रधान न्यायाधीश अद्यावधि छ, के गर्नुहुन्छ? कानुन त उहाँले नै बनाउनु भयो, संविधानमा लेख्नुभयो। कुनै कारणले प्रधान न्यायाधीश नभएको अवस्थामा एक नम्बर न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीश भएर चलाउनेछ। एक नम्बर न्यायाधीशलाई त पदबाट हटाउनलाई त उहाँलाई दुई तिहाई ल्याउनु पर्यो, फेरि महाभियोगको प्रस्ताव छुट्टै लानुपर्छ।
अबको सम्भावना महाअभियोगतिर पनि रहला त्यस्तो देखिन्छ।
अब त्यो पनि हिजो नेपाली काङ्ग्रेसले प्रयोग गरेकै हो नि, सुशीला कार्कीको विरुद्धमा प्रयोग गरे होइन र, तर त्यसको अलग लक्ष्य थियो।
अहिले
एउटा अमुक मुद्दामा त्यतिखेरको सरकारले तोकेका मान्छेलाई हराइदिन आँटिन्
फेरि त्यति बेला जुन दुई तिहाईको जुन बल जोसँग हुनुपर्ने त्यस्तो थिएन, अहिले छ फेरि।
छ।
त्यो कारणले पनि महाअभियोगतिर यो नेकपा नेतृत्वको सरकार जान सक्ने त्यो सम्भावना पनि देखिन्छ होइन?
अब त्यो त उहाँहरूको कुरो हो, अहिले उहाँहरूको कुरो हो, उहाँहरूको कुरो। म जानुपर्छ पनि भन्दिनँ, म जानु हुँदैन पनि भन्दिनँ। यो राज्य चलाउने जिम्मा, यो देशलाई सम्पन्न बनाउने जिम्मा, यो देशलाई रामराज्य बनाउने जिम्मा नेपाली जनताले यिनै पार्टीलाई दिएका हुन्। अब रामराज्य बनाउनुहुन्छ कि रावण राज्य बनाउनुहुन्छ, परिणाम त अर्को चुनावमा देखिएला।
अब यति भइसकेपछि कामु प्रधान न्यायाधीश दीपकराज जोशी, जसका विषयमा थुप्रै विवादहरू भए, शैक्षिक योग्यताको प्रमाणपत्रका विषयमा थुप्रै समाचारहरू आए, आज उहाँ अस्वीकृत नै हुनुभयो। यति भइसकेपछि हुन त यो उहाँको कुरा हो भन्नुहोला, नैतिकताको जुन प्रश्न हो उहाँमाथि चाहिँ त्यो प्रश्न खडा हुन्छ कि हुँदैन अब?
होइन। अब यो देशमा दुर्भाग्य कस्तो छ भने नैतिकता भन्ने शब्द हाम्रो देशको डिक्सनेरीमा छैन, हटाइदिए हुन्छ अब। किन भन्नुहोला, जुन देशमा सबभन्दा बढी मान्छे मार्ने मान्छे सबभन्दा ठुलो नेता हुन्छ, यो देशमा योग्यता र क्षमताको कदर हुँदैन, पढ्नु पर्दैन। यो देशमा तपाईँको अब युनिभर्सिटी ठुल्ठुलो पढेका, पिएचडी गरेका, बुद्धि भएका मान्छेको यहाँ काम छैन। यहाँ मान्छे कसको त काम छ भने जसले मान्छे मार्न सक्छ, जसले टाउको काट्न सक्छ, जसले अथाह भ्रष्टाचार गर्न सक्छ, त्यो पनि कानुन बनाएर भ्रष्टाचार गर्न सक्छ, त्यो मात्रै मान्छे महान। त्यसैले यो कुरो उहाँकै जिम्मामा दिनुहोस्। दुनियाँको जम्मैको नैतिकता नभएको बेलामा उहाँको चाहिँ नैतिकता हुन्छ भनेर कसरी कल्पना गर्ने? एकछिन नैतिकता हो भने पहिले उहाँलाई सिफारिस गर्ने संवैधानिक परिषदले राजीनामा दियो भने अनि दीपक राज जोशीलाई अहिलेको कायम प्रधान न्यायाधीशलाई दबाब होला। तर उहाँलाई सिफारिस गर्ने मान्छे चाहिँ नैतिक नहुने, उसले नैतिकताको जिम्मा लिनु नपर्ने, आखिर उहाँले गरेको निर्णय बदल भयो नि त। प्रधानमन्त्री सहितले बसेको निर्णय उहाँले गलत मान्छेलाई सिफारिस गर्नुभएको रहेछ। मान्छे त उहाँ पनि असक्षम रहेछ नि त।
भनेपछि राजीनामाकै प्रसङ्ग आउने हो भनेदेखि पहिला संवैधानिक परिषदका
संवैधानिक परिषदका पदाधिकारी अध्यक्ष लगायत सदस्य जम्मैले दिनु पर्यो, सहित विपक्षी दलका नेताले पनि दिनु पर्यो।
अध्यक्ष प्रधानमन्त्री सहित
यस्ता मान्छेले देश चलाउँछन्। अब एउटा मान्छे ठिक मान्छे छान्न सक्दा रहन्छन्, परिणाम त भनिदियो बेठिक छ भनेर।
उहाँहरूले पहिला राजीनामा दिनु पर्यो।
उहाँै अन्तर्गतका मान्छेले 10 जनाले भनिदिए भनेपछि उहाँले त गलत मान्छे छान्नु हुँदो रहेछ नि। जुन ड्राइभरले रक्सी खाएर एक्सिडेन्ट गराउँछ त्यो ड्राइभरलाई फेरि तपाईँ गाडी चलाउनु दिनुहुन्छ? हो, त्यो उहाँले नैतिकता लिनुहुन्छ भने हो, उहाँले पनि नैतिकता लिनु पर्ला। तर उहाँहरूको केही नहुने
भनेपछि पहिला चाहिँ यहाँको भनाइ राजीनामाकै सन्दर्भ यदि उठ्ने हो भने सबैभन्दा पहिला प्रधानमन्त्री सहित जो संवैधानिक परिषदमा रहेका जो जो हुनुहुन्छ उहाँहरूले राजीनामा दिनु पर्यो, अनि मात्रै कामु प्रधान न्यायाधीशले।
थिए दिनु पर्यो। किनभने अनि काम अनि बाँकी उहाँको जिम्मा। किनभने पहिलो त उहाँले हारेको होइन, अहिले राज्यले दिने पद त व्यक्तिले पाउँदैन, राज्यले दिने हो। राज्यले पद दिने मान्छेले गरेको निर्णय बेठिक रहेछ नि त। यी मान्छे असक्षम रहेछन्, मान्छे छान्न पनि सक्दा रहेछन्।
यस्ता मान्छेलाई के हो भने अब यो पदमा राखेर देशको त अहिले त सम्पन्नता एकदम कति 8% कि कति आर्थिक वृद्धि दर हुन्छ, सब गरिबका दिन अब गए, सब धनी भए, दुःखका दिन सिद्धिए भन्ने नै हो भाषण। हामी सम्पन्नतिर जाँदैछौँ। यस्तो निर्णय गर्ने मान्छेले कसरी सम्पन्न गराउन सक्छ? उहाँहरूले जिम्मा लिनु पर्यो। अर्को आउला नि ठिक सिफारिस गर्न सक्ने मान्छे, उहाँ त गलत मान्छे रहेछ, गलत मान्छे त्यति पनि नजान्ने मान्छे, उहाँले पब्लिकली भन्नुभयो
जस्तो संवैधानिक परिषदले चाहिँ वरिष्ठताका आधारमा मात्रै हो सिफारिस गर्ने या अरू जो कसैलाई पनि सिफारिस गर्न पाउँथ्यो?
होइन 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 होइन, उहाँ जम्मै होइन, जसलाई उहाँ 3जना त्यसैले सिफारिस गरेका छ नि। न्याय परिषद अझ के भन्छ भने सर्वोच्च अदालतमा 3 वर्ष पुगेका जम्मै न्यायाधीशको नाम पठाउनुपर्छ। नामका साथमा सायद उहाँको व्यक्तिगत फाइल पनि जान्छ होला। आवश्यक पऱ्यो भने उहाँले कन्सल्टेसन गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ नि। उहाँ गुप्तचर लाएर, उहाँसित त गुप्तचरी एजेन्सी पनि छ नि, गुप्तचरी एजेन्सी यो मान्छे कस्तो, यसलाई नियुक्ति गर्नुहुन्छ कि हुँदैन, तमाम उहाँसित त राज्यको संरचना छ नि, केही पनि नहेर्ने। उहाँले त के भन्नुभयो, खरदार हुन पनि योग्य रहन्छ भन्नुभयो प्रधानमन्त्रीले। खरदार हुन अयोग्य मान्छेलाई प्रधान न्यायाधीश सिफारिस गर्ने मान्छे त्यो योग्य भयो कि अयोग्य भयो? प्रश्न त त्यहाँ आयो। अब उहाँ चाहिँ योग्य हो भने अर्को मान्छे चाहिँ उहाँले सिफारिस गरेको मान्छे कसरी अयोग्य भयो? अझ म त त्यति मात्रै होइन, म त कहाँ जाँदैछु भने उहाँलाई सर्वोच्चमा न्यायाधीश नियुक्ति गर्ने संवैधानिक परिषद र के भने न्याय परिषद पनि खोज्नुपर्छ। ती पनि अयोग्य रहेछन् नि त। पहिले त गेटैबाट हेर्नु पऱ्यो नि। तपाईँ 7वटा सेन्ट्री राख्नुभयो, पहिलो गेटबाट चोरभित्र छिर्यो भने पहिले त बाहिरको गेटवालालाई समाउनु पऱ्यो नि, यो चोरलाई तैँले किन छोडिस्? दोस्रो गेटबाट छिर्यो भने त दोस्रोवालालाई पनि भन्नु पऱ्यो, तेरो ड्युटी त मान्छे छिर्न नदिने ड्युटी हो नि, यो मान्छे कसरी छिर्यो? पहिले तिनीहरूलाई जाहेर खोज्नु पऱ्यो अनि त्यसलाई के भने कारवाही गर्नु पऱ्यो।
भनेपछि उहाँ न्यायालयमा छिर्दाका बखत जो जो संलग्न छन् ती सबैलाई कारबाही हुनु पर्यो।
देखिका छन् ती जम्मैलाई कारवाही गर्नु पऱ्यो, किनभने त्यो त असक्षम रहेछ नि त। राज्यले जनताको रगत पसिनाले दिएको ट्याक्सबाट उहाँले त्यसै त काम गरेका छैन। हरेक पदमा उहाँको नियुक्ति गर्दा उहाँले भत्ता लिएको छ, तलब खाएको छ। जुन काम गर्नलाई भत्ता र तलब लियो ऊ त गलत काम गर्दा रहेछ नि त्यो मान्छे।
ती मान्छेमाथि कस्तो कारबाही हुन सक्छ, के हुन्छ?
अब कारवाही त तपाईँको चाहिँ भने भन्नुहोस् न तपाईँलाई, अब उसलाई सब रिटायर छन्, अहिले पनि छन्, अहिले पनि छन्।
अब कति रिटायर्ड भइसक्यो होला नि होइन
मैले यसो हेरेको 48 सालमा उहाँ न्यायपालिकामा छिर्नुभयो। 48 सालका एकजना मान्छे कानुन मन्त्री अद्यावधि जीवित छन्
त्यति बेलाका?
त्यतिखेरका। बाँकी के हो भने यो चाहिँ जुन 65 सालतिर सर्वोच्च आत्मा उहाँ छिर्दाखेरिका न्यायाधीश मान्छे त चान्चुन जम्मै जीवित छन्। प्रधान न्यायाधीश त्यतिखेरका दामोदर उहाँ पनि जीवित हुनुहुन्छ, त्यतिखेरका सायद शेरबहादुर थिए होलान्, उहाँ पनि जीवित हुनुहुन्छ। त्यतिखेरका कोही अर्को शेरबहादुर भए चाहिँ यिनै झलनाथ थिए अथवा यिनै खड्गौली थिए, यिनै मान्छेले गरे हो नि त। त्यसैले मेरो भनाइ कतिमा त्यो हो भने व्यक्तिलाई को दोष होइन, व्यक्ति सिस्टमको दोष हो। यो सिस्टम नै हामीले गलत बनाएका छौँ। यस्तो गलत चिजले अहिले हेर्नुभयो नि तपाईँ, केही सकारात्मक परिणाम दियो यसले? तपाईँलाई एउटा उदाहरण थाहा छ मलाई, 46 सालमा हाम्रा नेताले भन्थे, मैले टुँडीखेलमा भाषण सुनेको छु, पञ्चायतले 8000 ऋण लगायो, एउटा मान्छे जन्मिँदै बित्तिकै 8000 को ऋण बोकेको छ, ल बहुविकल्पीय व्यवस्था ल्याउँ, जनताले टर्र ताली ल्यायो। केही दिन अगाडिको म पत्रिका पढ्दै थिएँ, अहिले एउटा नेपाली जन्मियो भने 30,000 को ऋण लाग्छ। अब भन्नुहोस्, 8,000 को ऋण लाउँदा पञ्चायतले 30 वर्ष शासन गर्यो, बहुदलीय व्यवस्थाले पनि 29 वर्ष शासन गर्दैछ। 8,000 ऋणमा भएका विकासका संरचना तुलना गर्नुहोस् तपाईँ कति छन्? अहिले 30,000 22,000 यो व्यवस्थाले ऋण थप पर नेपाली, एउटा नेपाली अहिले जन्मिने बित्तिकै 30,000 को ऋणको थैलो बोक्छ।
यो व्यवस्था फेल भए हो या चलाउनेहरू फेल भए हुन्?
होइन होइन, यो पहिलो व्यवस्थै फेल भएको। एकछिनलाई भन्नुहोस् न, सिस्टम तपाईँ हामी यहाँ कुरो गरिराखेका छौँ, तपाईँ यो सिस्टमले घर घरको टेलिभिजनमा पुर्यायो भने हाम्रा कुरा त्यहाँ पुग्छन्। अब यसले पुर्याउन सकेन भने हाम्रा त्यहाँ पुग्दैनन्। कुनै एउटा तत्त्व एउटा तार मात्रै चुनियो भने त्यो चिज त्यहाँ पुग्दैन। अब यो व्यवस्थाले एकछिन उदाहरण दिउँ न तपाईँलाई, यो मैले खालि नियुक्तिको मात्रै कुरो गरिराखेको छैन। मेलम्ची खाने पानी 46 सालमा सुरु हो, 29 वर्ष भयो, अहिले पनि मेलम्ची खाने पानी आउँदैन।
30 वर्षको शासनकालमा, 29 वर्षको शासनकालमा एउटा खानेपानीको प्रोजेक्ट यो व्यवस्थाले ल्याउन सक्दैन। आज म सुन्दैछु तामाकोसी अब भनेका मितिमा तयार हुँदैन, अब डबल खर्च लाग्ने भयो अरे। यो के हो भने राज्य दोहन हो। मेलम्चीवाले पनि कतिले दोहन गरेका छन्, कतिका अहिले गाडी हेर्नु त मेलम्चीका गाडी हरेक नेताका घर घरमा छन्, त्यो जम्मै तयार भयो भने त गाडी चढ्न पाइँदैन नि। यो जम्मै के हो भने अहिले देशमा परिवर्तन के का लागि भएछ भने उनले खायो मैले खान पाइनँ, खानका लागि। यो जम्मै व्यवस्था भ्रष्टाचारका लागि भएको होइन भने म बारम्बार भन्दै गर्छु, अहिलेसम्मका सार्वजनिक जवाबदेहीको पदमा बसेका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ त जम्मै कुरो आइहाल्छ नि। मेलम्चीमा कसले कति पैसा खायो, तामाकोसीमा कति खाँदो रहेछ। र अझै पनि म सार्वजनिक रूपमा अभिव्यक्त गर्दैछु, जिम्मेवारी साथ भन्दैछु, नेपालका हरेक पद बिक्रीमा छन्, राजदूत बिक्रीमा छन्, हरेक पद पैसा दिन जानुहोस् किन्न पाइन्छ। संविधान सभाका सदस्य जम्मै व्यापारीले के गरेर आए, किनेर आए। राज्यलक्ष्मी गोल्छाले एमालेबाट कसरी सभासद हुनुभयो, किनेर हुनुभयो। राजेन्द्र खेतानले तपाईँको सिपी मैनालीको पार्टीबाट कसरी हुनुभयो, किनेर हुनुभयो। स्कुल लाका र तपाईँको चाहिँ हस्पिटलका अहिले चाहिँ माफिया भन्छन् नि त्यहाँ, ती कसरी आए, किनेर आए। जुन व्यवस्थामा संविधान बनाउने सदस्य मान्छे किनेर आएको छ त्यो संविधान, त्यसले बनाएको संविधान योभन्दा अर्को के परिणाम दिन्छ? एउटा देखाउनुहोस् न मलाई सकारात्मक। त्यति मात्रै भएन, अघि मैले 8,000 40वटा उद्योग बेचिए नेपालका। 46 साल एउटा उद्योग स्थापना भए, आरएनएसी 4वटा जेट थिए हामीसित, अरू कति कति प्लेन थियो, कुन हैसियत थियो आरएनएसीको, जम्मै लगेर एउटा त दाइजोमै बाँडिदिए सुजातालाई। अहिले पनि उहाँहरूले ल्याएर फ्याँकेको प्लेन तपाईँको उसमा चाहिँ अफ्रिकामा चलिरहेको छ अरे। अहिले आएको प्लेन 242 मेट्रिक टन चाहिँ क्षमताको ल्याउनु भने 230 मेट्रिक टनको क्षमता आयो। जुन सम्झौता गरियो त्यो सम्झौता यो के का लागि? जम्मै भ्रष्टाचारका लागि। सुन तस्करी हुँदै थिए, जब राजनीतिक नेता कहाँ पुग्यो बन्द भयो। यत्रो ठुलो तस्करी राजनीतिक नेताको संरक्षण भाग हुन्छ हुँदैन,
यहाँले के भन्नुभयो, व्यवस्था नै फेल भनेर, विकल्प के हुन सक्थ्यो र के हुन सक्छ?
व्यवस्था नै फेल भन्छु यो होइन। होइन, अब मेरो चाहिँ म सार्वजनिक रूपमा के भनिराखेको छु भने एउटा तपाईँ बाटो जानुभयो, त्यो बाटोले गन्तव्य पुर्याएन, जहाँबाट गल्ती गर्नुभयो फिर्केर आउनुहोस् अनि फेरि गन्तव्य समाउनुहोस्। म के भन्दैछु भने 47 सालको संविधान बनाउने यिनै नेता होइनन्, यिनै पार्टी होइनन्। काङ्ग्रेस थिए, एमाले थिए, माओवादी थिए, माओवादीका निर्मल लामा पनि थिए, एमालेका माधव नेपाल थिए, काङ्ग्रेसका दमन ढुङ्गाना र तपाईँको चाहिँ यो के अरे हाम्रो लक्ष्मण अर्याल र मुकुन्द रेग्मी थिए। यी नेता र पार्टीले बनाएको संविधान फेल हुने, नेता चाहिँ पास हुने, नेता पनि फेल नहुने।
फर्किँदै कहाँसम्म जाने? जस्तो 72को संविधानबाट 47बाट अगाडि त होइन, पछाडि होइन होला।
47 सालमा फेरि किने 47 साल नेपालमा गलतै के भयो भने 47 सालबाट बाटो अगाडि बढ्ने भनेका होइन नि नेताले।
47
संसारको सबभन्दा उत्तम संविधान हामीहरूले 47 सालको बनायौँ। त्यो उत्तम संविधान किन खारेज भयो? दुईटा कारणले खारेज भयो। त्यो संविधानले नेपाललाई दुईटा चिज नेपालीको हितमा थियो, एउटा विदेशीलाई नागरिकता दिँदैन थियो, एउटा नेपालको जलस्रोत दुई तिहाईको लकमा राखेको थियो। जब यो 62-63 आएपछि 45 लाख गैर नागरिकले नागरिकता पाए। आज म पढ्दैछु सञ्चार माध्यममा, 2 नम्बर प्रदेशमा 1,70,000 विदेशीलाई नागरिकता दिन तयार भएको छ। नेपालको जलस्रोत त जम्मै बुझाउनु भयो, भारतलाई यही टुकुचा मात्रै बाँकी होला, अरू बाँकी त बुझाइसक्नुभयो। अरुण आयोजना नेपालको माधव नेपाल 51 सालको सरकारको अहिले पनि मलाई सम्झना छ। वर्ल्ड ब्याङ्कले नेपालकै स्वामित्वमा बनाइदिँदै थियो र जर्मनीको सहयोगमा। अहिले त्यो अरुण आयोजना बन्द गराएर कसलाई दिनुभयो? उहाँको गुरुबा मोदीलाई दिनुभयो, भारतलाई दिनुभयो। यो व्यवस्था के का लागि आएको रहेछ? विदेशीलाई नागरिकता दिन, नेपालको जलस्रोत विदेशीलाई दिन, बाँकी भ्रष्टाचार गर्न। होइन भने अघि मैले भने 46 साल यता अझ म पञ्चायतकालदेखि भन्दैछु, सार्वजनिक जवाफदेहीका विशेष गरी राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ त। 4 जना मान्छेको नाम लिन्छु म, उसको के अरे शेरबहादुर देउपा र आर्जु देउपा, हरेक काङ्ग्रेसीले अभियोग लगाएका छन्, हरेक टिकट पैसामा बाँडियो भनेर।
अहिले काङ्ग्रेसको हालत हुने यी दुईजना मान्छेको सम्पत्ति छानबिन गरौँ, अर्को सम्पत्ति छानबिन गरौँ पुष्पकमल दाहालको। उहाँको 24 अरबको सम्पत्ति अरे चाहिँ फाइल त अख्तियारमा छ क्यान्टोनमेन्टको, सङ्ख्या बढाएर उहाँको 8-9 हजार हो, 17,000 बनाउनु हो। त्यो 8-9 हजारमा पनि तिनीहरूलाई लाडाकालाई 5,000 दिने ठाउँमा 3,000 दिएर 2,000 खानुभयो। त्यही मुद्दा म चलाइदिन्छु भन्दा लोकमानको जागिर गयो। छानबिन गरौँ त, र अर्को छानबिन गरौँ झलनाथ खनालको। नेपालमा राजनीति त पैसा कमाउने माध्यम भयो। यहाँ मात्रै होइन नेताको पैसा, स्विजरल्यान्डमा पनि छ, सार्वजनिक रूपमा पत्र पत्रिकामा आइरहेको छ, पानामामा पनि छ। ए नेपाली जनताले यही भनेर तपाईँले दिनुभएको। अब नेपाली जनतालाई म के भन्छु भने जबसम्म यी नेता, यी व्यवस्था र यो संविधान राख्नुहुन्छ, नेपालीका योभन्दा 2 दिन आउँछन्। एउटा सकारात्मक देखाउनुहोस् त मलाई, सोध्नुहोस् तपाईँका यो टेबलमा खालखालका सत्तावाला मान्छे पनि तपाईँले राम्रो गरे काम बनाइदिनु भयो, दुईटा बाटा बनाउनु भयो, दुईटा, एउटा मेलम्ची हुँदै हुँदै पहिले पञ्चायतकालले बनाएको सडक मुङलिन र नारायणाको सडक सुचारू रूपले सञ्चालन गर्न सक्नुहुन्न।
हुन्छ, केही बेर
एउटा मान्छेलाई ठिकसँग सिफारिस गर्ने मान्छेले बाँकी देश सम्पन्न रहेछ तपाईँको चाहिँ भन्ने यो गजाडीका गफ बाहेक के हुन सक्छन्?
हुन्छ, एकैछिन विश्राम लिउँ, त्यसपछि फेरि कुरा गरौँला। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। फेरि स्वागत छ यहाँलाई। अब प्रधान न्यायाधीशमा दीपकराज जोशी अस्वीकृत भएसँगै, हुन त हामीले अघि पनि कुरा गऱ्यौँ, नेपाली काङ्ग्रेसले एउटा दुर्घटनाको सङ्केत भनेर भनेको छ, त्यस्तो केही दुर्घटना हुन सक्ने यही केसले त्यस्तो केही देख्नुहुन्छ?
यही केसले चाहिँ म देख्दिनँ, तर एउटा यथार्थ के हो भने हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोज्छ। यो 62-63 सालबाटको आएको यो व्यवस्था अहिले 13 वर्ष चान्चुनमा रन गर्दैछ। यति बढी जनतामा असन्तुष्टि छ, कल्पनै नगर्नुहोस्। अहिले असन्तुष्टि यो हामीहरूले 3 सरकार बनायौँ नि, सायद यो राणाकालमा श्री 3 सरकार भन्थे नि, अहिले 3 सरकार आए, एउटा गाउँ सरकार, एउटा प्रदेश सरकार, एउटा केन्द्र सरकार। तिनटै सरकारले अब नेपाली जनतालाई यति बढी लुट्छ, कल्पनै नगर्नुहोस्। हिजो केन्द्रमा मात्रै लुट्ने थिए, गाउँमा लुट्दैनथे। अब अहिले 700 कति 65 कि 62 यो देशमा सरकार छन्, हरेकले कानुन बनाउँछ। हिजो 10 रुपियाँमा हुने काम अहिले 1000 रुपियाँ छ, पानीमा पनि ट्याक्स लागेको छ। अब गाउँ गाउँमा खालखालका मान्छे, हामीसित हामी व्यावसायिक मान्छे भएको कारणले दूर दराजका मान्छे पनि आउँछन्। के भन्छन् भने अब नेपाली जनताले ट्याक्स तिरेर सक्दैनन्। यही कारणले अब यो व्यवस्था मलाई चाहिँ के हो भने जतिखेरसम्म रहन्छ नि, सायद नेपाली काङ्ग्रेसले यही सङ्केत गरेको होला, नेपाली जनता अब परिवर्तनको पक्षमा गए, खालि एउटा नेता भेटेका छैन। र अर्को एउटा नेपाली काङ्ग्रेस र को सुरुवात अथवा भन्नुहोस् न यो देशलाई यो अवस्थामा ल्याउने म धेरै जिम्मेवार कसैलाई ठान्छु भने नेपाली काङ्ग्रेसलाई ठान्छु। किन भन्दाखेरि हिजो राजासित केही विवाद थियो, राजाकै थाङ्ग्रामा काङ्ग्रेस बसेको थियो, राजाको थाङ्ग्रा छोडेर कम्युनिस्टको थाङ्ग्रामा आयो। अहिले कम्युनिस्टले थाङ्ग्राबाट काङ्ग्रेसका लहरा निकालिदिए, अब काङ्ग्रेस थाङ्ग्रो खोज्न हिँड्छ। काङ्ग्रेस यस्तो पार्टी हो आफै थाङ्ग्रो बनाउन सक्दैन।
अबको थाङ्ग्रो कस्तो होला त कङ्ग्रेसको?
अब बारम्बार उठ्ने गरेका छ। बीपीको सिद्धान्त हामीहरूले नमानेको कारणले यो अवस्था आयो। भनेपछि तपाईँको बारीमा हेर्नुहोस् न, काँक्रा फर्सीका रोपिदिनुहोस्, आफ्नै काँचा थाङ्ग्रो खोज्दै हिँडिहाल्छ। अब फेरि काङ्ग्रेस सायद बीपीको सिद्धान्तमा पुग्दैछ।
त्यो भनेको ठ्याक्कै कस्तो होला त्यो थाङ्ग्रो?
अब त्यो थाङ्ग्रो भनेको फेरि राजतन्त्र र हिन्दू धर्मको थाङ्ग्रोमा बीपी जाँदै, के अरे नेपाली काङ्ग्रेस जाँदैछ।
अहिले अभिव्यक्त
यहाँलाई लाग्छ नेपाली काङ्ग्रेस अब फेरि राजतन्त्रको एजेन्डा बोक्ला?
भएन गएन भने काङ्ग्रेसका काँक्रा फल्दैनन्। काङ्ग्रेसको दुर्भाग्य अघि मैले भने नि, आफै थाङ्रो बनाएर माथि चढ्न सक्दैन यो। कहिले राजाको थाङ्रो चाहिन्छ, कहिले कम्युनिस्टको थाङ्रो चाहिन्छ।
त्यो एजेन्डा जनताले स्वीकार्लान् फेरि?
अब त जनताले स्वीकार्दछन् कि स्वीकार्दैनन् भनेर हामीले परीक्षण गऱ्यौँ। कसले नेपालमा गणतन्त्र र धर्मनिरपेक्ष ल्यायो? 12 बुँदे दिल्ली सम्झौताले। 12 बुँदे दिल्ली सम्झौता कसले गर्यो? दुनियाँलाई थाहा छ। र हाम्रा नेता कसका काम गर्छन् भन्नेका लागि त एउटा प्रयोगशाला किताब पढेँ। म बारम्बार भन्छु, नेपाली जनताले गीता जस्तो त्यो चाहिँ प्रयोगशाला किताब पढ्नुपर्छ। सोधियो नेपाली जनतालाई धर्मनिरपेक्ष बनाउने कि हिन्दू धर्म राख्ने भनेर, सोधियो नेपाली जनतालाई राजा हटाउने कि राख्ने भनेर। ल एकछिनलाई मानौँ राजा हटाइएर धर्मनिरपेक्ष भयो, नेपाल सिङ्गापुर भयो, हरेक नेपाली जनता घरमा गाडी भए। अहिले नेपाली 80 लाख नेपाली तपाईँको विदेशको अवस्था छन्। महिलाहरू देख्नुभयो नि अहिलेदेखि नै हामी दिल्लीमा अरब जानका लागि त्यहाँ पुगेका छन्। यो कसले बनायो? यही व्यवस्थाले बनायो। 46 साल अगाडि यति नेपाली विदेश जान्थे, अहिले त महिलाहरू पनि खाना नपाएर कुद्दैछन् नेपालमा। त्यसको जिम्मा कसरी लिने, कसले लिने? मैले त के भन्दैछु भने यो सरकार त गल्लावाल भयो। नेपाली जनतालाई विदेशमा बेचेर विदेशी गल्लावाल आउँछ यहाँ। हाम्रो देश त अहिले के भयो भने भाँडा मोल्न जाने देश, मान्छे सप्लाई गर्ने देशको रूपमा परिणत भयो। यसको जिम्मा कसले लिने? यही व्यवस्थाले लिनुपर्छ, यिनै नेताले लिनुपर्छ र यिनै पार्टीले लिनुपर्छ। होइन भने यो अरबमा तपाईँको चाहिँ नेपाली जनता किन रोजगार दिन सक्दैन?
अब अन्त्यमा अहिले नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार, जसलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बारम्बार अधिनायकवादी शैली प्रस्तुत गरिरहेछ भनेर जुन भन्छ, यो उसको आरोप मात्रै हो या त्यस्तै देखिँदैछ?
हजुर होइन, एउटा कस्तो छ भने पहिले यो कम्युनिस्टसँग काङ्ग्रेस मिल्दा अधिनायकवादी देखिएन, किनभने उहाँहरू दुईजना मिलेर खानुभयो।
के देख्छ तपाईँको आँखाले?
अहिले काङ्ग्रेसले खान पाएन, काङ्ग्रेस सत्ताबाट बाहिर निस्को, जनताले कम्युनिस्टलाई भोट दिए। यो खान नपाएको अभिज्ञता। हिजो उहाँलाई कम्युनिस्टसँग 12 बुँदे दिल्ली सम्झौता गर्दा त अधिनायकवादी थिएन, सिद्धान्त त पढाएको थियो होला उहाँले कम्युनिस्टको। कम्युनिस्टको सिद्धान्त के? शक्ति बन्दुकको नालबाट आउँछ। आफ्नो नेचर त देखाइहाल्छ नि कम्युनिस्टले, जे नेचरबाट आएको। धन्न अहिले प्रजातन्त्री प्रजातन्त्री भन्दैछ, म भएको भए के गर्थेँ, अलग ठाउँमा छ। तर उसको गुण के हो? मार्क्स, लेनिन, स्टालिन, माओ, त्यही माओवादीसँग मिलेको होइन। माओवादीसँग मिलेपछि माओको सिद्धान्त अक्षरशः लागू गर्नु त के फरक पर्यो? जनताले भोट दिएकै हो, दुई तिहाई पुर्याइदिएकै हो। दुई तिहाई पुर्याइदिएपछि त उसले जे पनि गर्न पायो नि त। यदि नेपाली काङ्ग्रेसले बनायो भए नेपाली काङ्ग्रेसलाई भोट हाल्थ्यो नि, सिद्धान्त राम्रो भएको भए त।
आफूले चाहेको गर्न छुट छ यो सरकारलाई, किनकि दुई तिहाई छ।
अब बेलायतमा एउटा कहावत छ, त्यहाँको संसदले लोग्ने मान्छेलाई आइमाई र आइमाईलाई लोग्ने मान्छे बाहेक जम्मै गर्न सक्छ। अहिले नेपालको संसदले यो संविधान संशोधन गरेर एकदलीय व्यवस्था ल्याउन सक्छ। अहिले यो व्यवस्था यो संविधान संशोधन गरेर नेपालमा राजतन्त्र ल्याउन सक्छ, जे पनि गर्न सक्छ भन्दैछु है म। संविधान संशोधन गर्न सक्छ। तपाईँ पार्टनर लिएपछि त्यो पार्टनरले गर्न आनेको चिज आफूले, अनि जनताले किन भोट हाले? बाँकी जनता आज दिनु न, जनताले भोट त हालेकै हो, भोट त दियो। नेपाली काङ्ग्रेस सिद्धान्तले नेपाललाई एकदम सिङ्गापुर बनाइदिएको, रामराज्य बनाइदिएको भए नेपाली काङ्ग्रेसलाई भोट हाल्थ्यो होला नि नेपाली जनताले, हालेन। जसलाई भोट दिन्थ्यो जनताको मत को थियो भने उहाँको अपहेलना हो। जनताले मत जसलाई दियो, ठिक चलायो बेठिक चलायो, भोलि नेपाली जनताले मूल्याङ्कन गर्ला नि। उहाँले एकदम नेपाललाई सिङ्गापुर एकदम रामराज्य बनाइदिन्छु, रामराज्य बन्ने मौका त दिनु पऱ्यो नि, मौकै नदिने। जब नेपाली जनताको उहाँ त बडा मान चाहिँ जनताको मतको कदर गर्ने पार्टी हो नि, मत त कदर दुई तिहाई दियो नि नेपाली जनताले। के भन्नु पऱ्यो? गलतसँग ल्याए, ठिक भोट त ठिकैसँग ल्याएको भने दुई तिहाई दिएपछि नेपाली जनताले नि त्यो खोजेको छ। र अहिले पनि म भन्दैछु, नेपालमा इमान्दार डिक्टेटर खोजिरहेको छ नेपालले।
नेपाली जनताले। त्यही इमान्दार डिक्टेटर हुन्छ कि भनेर यो दियो। तर दुर्भाग्य के भन्नुहोस् भने हुनेवाला छैन। यी जम्मै एउटै टिमका दुई खेलाडी मात्रै हुन्। यिनीहरूको पनि एउटै सिद्धान्त के हो भने राष्ट्र लुट, जनतालाई दुःख देऊ र पैसा कमाऊ, हरेक पद बेच। होइन भने अघि फेरि पनि भन्दैछु, यी जम्मैको पञ्चायतकालदेखि मैले 46 साल यता मात्रै भन्दिनँ, एकचोटि सार्वजनिक जवाफदेहीका र राजनीतिका सम्पत्ति छानबिन गरौँ त आइहाल्छ नि के का लागि उहाँले राजनीति गरेका छ भन्ने कुरो। तयार हुनुहुन्छ? होइन उहाँले भ्रष्टाचार गरेका छैन भने मैले अभियोग लगाएँ, बनाएर देखाइदेऊ न त।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।